50-60 जना पनि मजाले गाएँ, पुरै एक घन्टा पनि गाइदिएको छु कतिपय ठाउँमा त होइन। अब आफ्नो कर्म हो नि त, गर्नु पऱ्यो नि त बिचरा।
पऱ्यो नि त गइसक्यो।
अब जतिसुकै भयो भने हजारौँ भए पनि 100 जना भए पनि अडियन्स त अडियन्स हो, खुसी त बनाउनु पऱ्यो। गएको छु, फेरि गाएपछि पैसा पाइन्छ भने लोभ पनि हुन्छ फेरि हामी आफूलाई फेरि होइन।
होइन, त्यहाँसम्म पुग्छ नि
होइन, हाजिर
त्यहाँ पैसा होइन,
होइन, हो नि, आज त लाग्यो नि त होइन,
लाग्यो नि, हाजिर लाग्यो नि त,
हाजिर त लगाउनु पऱ्यो।
त्यो त अर्गनाइजर दोष भयो नि।
तर अहिले के भइदियो त भन्दाखेरि अहिले यो सामाजिक सञ्जालले गर्दाखेरि अब खिचेर हालिदिने के, ल ए बद्री पनि गाउँदै मान्छे छैन स्टेजमा खालि हालिदिने।
ब्याड।
अनि अस्ति भर्खरै अनि गएँ, सरी एउटा पश्चिमतिर एउटा जिल्ला हो होइन, अनि जान्छु मान्छे त छैन, 10-20 जना पनि मान्छे छैन। अनि त्यो आयोजक भाइ फेरि यति चाहिँ त्यो एकोहोरो रहेछ कि दाइ स्टेजमा मात्रै चढिदिनुहोस् तपाईँ पैसा दिन्छु भन्छ।
तपाईँले स्टेज चढ्नै मन छैन।
अब स्टेज चढौँ, अब पुरै खाली चाहिँ खिचेर भोलि बद्री पङ्गेनीको यो हरिबिजोग भनेर हालिदिइहाल्छन्। अब नचढौँ पैसा दिन्न,
हो नि, त्यो पनि हो, भ्यालिड डरै हो त्यो।
त्यत्रो दुःख गरेर गएको छ।
त्यत्रो गर्छ। अनि अब पेसा हो होइन।
हो नि, हो नि बिचरा।
त्यसपछि टक्क आइडिया लाएँ। अनि त्यसपछि त्यसो भने कसैलाई पनि नखिच्न भनौँ भनेर आयोजक हाम्रो आरजे राजकोटी भन्ने, आरजे राजकोटी भाइ हो मगर होइन, त्यो भाइलाई चाहिँ भाइ पहिला एनाउन्स गर्नुहोस् प्लिज, यो हाम्रो आफ्नो गाउँठाउँको इज्जतको कुरा पनि हुन्छ, यहाँ बद्री पङ्गेनीको मात्र इज्जतको कुरा हुँदैन होइन, हाम्रो ठाउँमा यसरी मान्छे भयो भने अलिकति इज्जत हुँदैन, ठाउँको पनि इज्जत राख्नुपर्छ, तपाईँले चाहिँ नखिचिदिनु होला है भनेर रिक्वेस्ट गरेँ। त्यहाँ 20-30 जना त मानिहाल्छ नि, हुन्छ हुन्छ गरेँ। अनि त्यसपछि म पनि सट्ट स्टेजमा गएँ, अनि हाजिर लगाएँ, पैसा लिएर हिँडेँ।
पैसा चाहिँ दियो जे होस् है।
दियो दियो बिचरा दियो।
अनि यो कलाकारले पर्फर्मेन्स गर्ने कुरा हुन्छ नि, यो चाहिँ सुरुमा कसैले पनि गर्न मान्दैन क्या, मेरो लास्टमा राख भन्छन् नि प्रायःले, आउँछ भनेर होइन।
फर्स्ट लास्टमा अडियन्स आइहाल्छ कि भन्ने लोभ नि।
अनि नेपालमा प्रोग्राम गएको, हेमन्त शर्मा, म, राजु परियार, हामी सबै गएको होइन। यसो स्टेजबाट यसो हेरेको 150 जना जति थियो क्या मान्छे। अनि बल्ल 3 बजेको थियो हजुर,
गड्याङ गुडुङवाला, गड्याङ गुडुङवाला
3 बजेको थियो क्या जम्मा। अब हेमन्त शर्मालाई के भन्यो, सर हजुरले गाइदिनुहुन्छ? ए म त गाइदिन्छु गाइदिन्छु भनेर। राजु परियार सब मेरो लास्टमा है भने क्या। अनि हेमन्त शर्मा गएर दुईवटा पुरानो आफ्नो नचलेका गीत गाएर आए। अनि मैले भने म एकछिनपछि आउँछु तपाईँहरूसँग भने क्या। सर अनि दुईवटा गीत गाउनु, पुरै गीत गाएर एकैचोटि पर्फर्मेन्स गरे भने हुन्थ्यो नि। होइन यो हाजिर लगाएको, अहिले मान्छे आयो भने फेरि गाउँला नि त भने होइन। राजु परियार चाहिँ उता अटोग्राफ दिन फोटो खिचेर बसिरहेको छ। म पनि गएर नाचेँ, म नाच्दासम्म 400-500 भएको छ है। ए त्यसपछि खचाखच भयो नि त मान्छे। अब आउँदै हुनुहुन्छ राजु परियार भनेको हावा हुरी हुन्डरी आएर स्टेसन सब यस्तो हावा हुरी पानी आएर स्टेज भत्काइदियो, साउन्ड सिस्टम कता हो कता, मान्छे भागा भाग आयो।
ओ
आयोजकले सेक्युरिटी राखेको थियो क्या, सेक्युरिटी हामीलाई चापचुप समातेर कलाकारहरूलाई हात हातमा समातेर वरिपरिको घरमा लग्यो है, यत्रो हावाहुरी आयो क्या। अनि भोलिपल्ट चाहिँ पैसा दिने बेला भयो नि त, टक्क कलाकार राखेँ। अब हिजो राजु परियारजीले गीत गाउनु पनि पाउनु भएन, गीत पनि गाउनु भएन, हजुरलाई त दिनु पर्दैन होला भन्छ। होइन राजु, मैले लगेको थिएँ नि त, राजुले पुलुक्क लुक्स मतिर क्या, मैले लगेको नि त। होइन त्यस्तो भन्नु हुँदैन, अब हामी त टाइम त दिएको हो नि त, अब तपाईँ हावाहुरी आयो होइन।
अब त्यो त प्राकृतिक चिज भयो त्यो त होइन।
आयोजक के भन्छ, त्यसो भए यसो गरौँ नि त, 25% मात्रै लिनु नि त भन्छ क्या। अनि मान्दै मानेन हामी, मान्दै नमानेपछि उसले 50% चाहिँ दियो क्या। अनि मैले हेमन्त सरलाई, सर तपाईँ त फर्स्टमा 150 जना पनि हुन्छ म गाउँछु भन्नुभयो, किन हो भनेको त, ए मलाई थाहा छ नि, म एकचोटि धनकुटा के कहाँ पुरा माथि गाउँमा गएको अरे कि लाइन थिएन अरे, उसबाट जेनेरेटरबाट गर्नुपर्ने प्रोग्राममा क्या। अनि अब आउँदै हुनुहुन्छ हेमन्त शर्मा भनेको जेनेरेटर बिग्रियो अरे क्या। उसले लास्टमा गाउनु भनेको थियो अरे क्या त्यो बेलामा, अरू सबले गाए हेमन्त शर्मा भनेको जेनेरेटर बिग्रियो, त्यो जेनेरेटर बनाएर आउन सके एक दिन लाग्दो रहेछ क्या,
ए
अर्को जेनेरेटर ल्याउन पनि
कार्यक्रमै भएन त्यसो भए।
भएन नि। अनि त्यो बेला उनले पनि पैसा दिनु त्यस्तै भएको थियो होइन। त्यही भएर अहिले त म त 15 जना पनि गाइदिन्छु नि शङ्करजी, सुरुमै हाजिर लाउने हो,
आफ्नो काम सक्यो होइन।
होइन। अब यो ठ्याक्कै यो चैत हो नि, चैत वैशाख जेठ, यो यति बेला कार्यक्रम हुँदा चाहिँ सुरुमा गाइहाल्नुपर्छ कि
कार्यक्रमको लागि एकदम गाह्रो हो।
नत्र हावाहुरी पानी जे पनि होस्।
जे पनि हुन्छ।
वैदेशिक सो कति रमाइलो हुन्छ? नेपालमा रमाइलो हुन्छ, बाहिर रमाइलो हुन्छ त? हजुरको पहिलो वैदेशिक सो
होइन, रमाइलो त म एकदमै गर्वको साथ भन्छु, नेपालमै रमाइलो हुन्छ।
नेपालमा रमाइलो हुन्छ दादा है?
अब यस्तो विदेशमा।
नेपालमा रमाइलो हुन्छ।